छोरा, के तिमीहरूलाई आमाको याद आउँदैन र? म घरमा अटाइन, तिमीहरूको मनमा अटाइन। मैले केही तिमीहरूले भने जस्तै काम गर्न पनि सकिनँ। मलाई के चाहिन्थ्यो र एक दुई गाँसको सिवाय? मलाई के चाहिन्थ्यो र एक सरो लुगाको सिवाय? मैले दुनियाँको काम गर्दै तिमीलाई हुर्काएको थिएँ। मैले आफ्नो आधी पेट पटुकीले कसेर तिमीलाई पढाएको थिएँ। मैले केही गर्न नसके पनि तिम्रो नानीलाई हेरिदिन्थेँ। मैले केही गर्न नसके नि तिम्रो नानीलाई हेरिदिन्थेँ। मैले केही गर्न नसके पनि तिम्रो घर हेरिदिन्थेँ। जबदेखि तिम्रो बाबा भगवानको प्यारो भए, मलाई त्यति बेलादेखि तिमीले आफ्नो मनबाट टाढा राख्यौ। आश्रममा बसी नातिसँग खेलेका दिनहरू सम्झन्छु। तिमीहरूले नसम्झे पनि नातिले सम्झँदै गरेर रोएको छ कि ठान्छु। आश्रममा बसी नातिसँग खेलेका दिनहरू सम्झन्छु। तिमीहरूले नसम्झे पनि नातिले सम्झिँदै गरेको छ कि ठान्छु। मेरो हजुरआमा कहाँ जानुभयो भनेर सोध्यो होला। तिमीहरूले के जवाब दिने गरेका छौ भन त? तिमीहरूले के जवाब दिने गरेका छौ भन त? के म तिमीहरूको घरमा अटाउँदिनँ? के म तिमीहरूको मनमा अटाउँदिनँ? अब त शरीरले साथ दिन पनि छोडिसक्यो। अब त शरीरले साथ दिन पनि छोडिसक्यो। अब त हात गोडाहरू पनि गलिसक्यो। अन्तिम समय मेरो घर हेर्ने मन छ, मलाई लिन आऊ छोरा। अन्तिम समयमा मेरो नातिको मुख हेर्ने मन छ, मलाई लिन आऊ छोरा। अन्तिम समयमा मेरो नातिको मुख हेर्ने मन छ, मलाई लिन आऊ छोरा, मलाई लिन आऊ छोरा।